राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेसँगै निर्वाचन कार्यालय पुगेर नामावलीमा नाम दर्ता गरेको संख्या घटेको छ। मतदाता नामावलीका निर्वाचन कार्यालयमा चाप बढेपछि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलनको व्यवस्था गरेको थियो। त्यसपछि कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या कम भएको काठमाडौँका जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिए।
सन्दर्भमा आम मतदाताहरूले बडो उत्साहका साथ आफ्नो मतदाता नामावली सङ्कलन गराइराख्नु भएको अवस्था छ। अलिअलि गुनासो छ, सर्भरमा समस्या हो कि जाम भयो कि भनेर गुनासो गर्नुहुन्छ, त्यस्तो होइन। सबैले एकैचोटि चलाउन खोज्दाखेरि केही चाप पर्न गएको हो र हामीले अहिलेसम्म मुलुकभरि 2,85,000 भन्दा बढी व्यक्तिहरूले यसपटक निर्वाचन घोषणा भइसकेपछि नामावली सङ्कलन गरिसक्नु भएको छ। निर्वाचन कार्यालयहरूमा आएर, मुलुकभरिका निर्वाचन कार्यालयहरूमा आएर उहाँहरूले आफ्नो नामावली सङ्कलन गर्नुभएको छ, फोटो खिच्नुभएको छ, ल्याप्चे लगाउनु भएको छ।
निर्वाचन घोषणा भइसकेपछि मुलुकभर 2,85,000 भन्दा बढीले निर्वाचन कार्यालय पुगेर मतदाता नामावली दर्ता गरिसकेको उनले जानकारी दिए। त्यस्तै राष्ट्रिय परिचय पत्र प्रयोग गरेर 3 दिनको अवधिमा 2 लाख भन्दा बढीले नाम दर्ता गरिएको उनको भनाइ छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्ष्य गरेर आयोगले मतदाता नामावली र उद्यावधिक कार्य सञ्चालन गरेको हो। निर्वाचन आयोगले यसअघि कार्तिक 30 गतेसम्म नाम दर्ता गराउन सकिने व्यवस्था गरेकोमा 5 दिन समय बढाउँदै आगामी मङ्सिर 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गरेको छ।